आज मैले फुलकोपी र आलुको चिपचिपाइदो झोल बनाउँछु। मैले लिएको छु दुईटा आलु, एउटा फुलकोपी। अनि यसमा हाल्नुको लागि मैले चारवटा काँचो खुर्सानी, दुईटा लसुन, धनियाँ पत्ता धनियाँ अनि दुईटा टमाटर लिएको छु। अब म काटकुट गरेर रेडी गर्छु। फुलकोपी मैले काटकुट गरेर धुइधा गरेर रेडी गरेँ। अब म गरम पानीमा हालिदिन्छु। मैले कराई अघि नै बसाएको थिएँ, गरम पानी रेडी गरेको थिएँ। अब म फुलकोपी हालिदिन्छु, बोइलिङ गरेर यसको पानी फाल्छु। बोइलिङ मैले डन्ठी पनि थियो, डन्ठी पनि कलिलो डन्ठी, मैले डन्ठी पनि पकाउँछु, बोइलिङ गर्नुमा हालेछु। म निमक अलिकति हाल्दैछु बोइलिङ गर्नुको लागि, थोडा निमक दिएँ। डन्ठीहरू सबै हालिदिएँ बोइलिङ गर्नुलाई, किनभने फुलकोपीहरूको सब्जीहरूको दाम बेसी छ, त्यही भएर मैले फ्याँकिनँ, कुम्लिया कुम्लिया डन्ठीहरू हालिदिएँ मैले। फुलकोपी बोइलिङ भयो, अब म यसलाई उतार्छु। फुलकोपी बोइलिङ भएर मैले उतारिसकेँ, किनभने अहिलेको सब्जीहरू सबै दबाई हालेर बनाउँछ, त्यही बोइलिङ गरेर यसको पानी फालेर अब म सब्जी बनाउँछु, छिपछिपाइदो झोल बनाउँछु। मैले कराई बसाएँ अनि कराई ताते पनि अब म तेल हाल्दैछु, मिठा तेल। तेल तात्यो, अब म प्याज हाल्दैछु, पाँच फोरन पनि हालेँ। मैले अघि काँचो खुर्सानी लसुन पिसेर राखेको थिएँ, त्यो पनि हालेँ। एकछिन चलाउँछु। मैले दुईवटा टमाटर काटेको थिएँ, टमाटर हाल्दैछु। हल्दी पनि हालेँ थोडा। टमाटर गलाउनुको लागि अलिकति निमक पनि हाल्दैछु। एकैछिन ढाकेर राखिदिन्छु। टमाटर पनि गल्यो। अब मैले दुईवटा आलु काटेको थिएँ, आलु हालेँ। फुलकोपी बोइलिङ गरेको थिएँ, फुलकोपी हालेँ। म हल्दी हाल्दैछु, म निमक पनि हाल्दैछु। चिपचिपाइदो झोल बनाउनलाई जति चाहिन्छ त्यति अलिकता निमक हालेँ। म एकछिन चलाउँदैछु। चलाएर एकैछिनलाई 5 मिनट जति ढाकेर राख्छु। मैले ढकना उतारेँ, पाक्दैछ। मैले तोरी पिसेर राखेको थिएँ, तोरी पनि हालेँ। अब म पानी हाल्छु। म पानी हाल्दैछु। म चलाउँछु एकछिन। पानी हालेँ। अनि म्यागी मसला 2 चम्ची निकालेको थिएँ, म्यागी मसला हालेँ। अब म यसलाई एकैछिन ढाकेर राखिदिन्छु। पाक्यो। फुलकोपी आलु पाकेर तयारी भएछ। अब म धनियाँ हाल्छु यसमा। धनियाँ हालेर एकछिन चलाउँछु। एकछिन 5 मिनट ढाकेर राखिदिन्छु। फुलकोपी र आलुको चिपचिपाइदो झोलको भिडियो हजुरलाई राम्रो लाग्यो भने हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला। मेरो भिडियो हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।